तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी भक्तपुरको अगापे चर्चमा छौँ। यहाँ हाम्रो बीचमा अगापे मण्डलीको गुरुआमा हुनुहुन्छ। उहाँसित आज हामी विशेष अन्तर्वार्ता लिन यहाँ आएका छौँ। गुरुआमा जय मसीह।
जय मसीह सबैजनालाई।
गुरुआमा, आज 2078 सालको अन्तिम दिन हो होइन? विगत यो 2078 को साल तपाईँको कस्तो रह्यो?
2078 साल चाहिँ मेरो जीवनमा धेरै आशिषमय अनि दुःखको क्षणहरूमा पनि प्रभुले धेरै आशिष दिनुभएको मैले आफैले पनि महसुस गरेको छु। अनि मेरो सेवकाई क्षेत्रमा अनि यो 2078 सालमा जुन लकडाउनको बेला, कोरोनाको महामारीको बेला पनि परमेश्वरले हाम्रो परिवारमा अनि मण्डली परिवारमा, विश्वासी परिवारमा प्रशस्तै आशिष दिनुभएको मलाई अनुभव भएको छ।
अनि के आशिष भएको महसुस भयो, त्यो एक दुईवटा उदाहरण भनिदिनुहुन्छ कि?
2078 सालमा चाहिँ प्रभुले मेरो जीवनमा अचम्म र उद्वेगको काम गर्नुभयो, किनकि यो 2078 सालमै मैले यहाँ माथि चर्चको माथि अनि यो भवनहरू बनाउन प्रभुले धेरै सहायता गर्नुभयो है। यस्तो मान्छेहरू खाना नपाएको बेला, कोरोनाको बेला, लकडाउनको बेला पनि प्रभुले मलाई यो तला थप्न दिनुभयो। अनि यो चर्च हल पनि यो फर्म सिलिङ राख्न यति राम्रो सुन्दर बनाउनुको लागि प्रभुले आशिष दिनुभयो। अनि परमेश्वरले भन्नुभएको छ, तिमीलाई म लाजमा शर्ममा पार्ने छैन है। यो वचनको प्रतिज्ञा चाहिँ उहाँले पुरा गर्नुभएको छ मेरो जीवनमा। साँच्चै नै मलाई यस्तो लकडाउनको बेला पनि प्रभुले हरेक किसिमबाट मलाई जुटाइदिनु भएको छ। मानिसहरूको अगाडि म लज्जित हुनुबाट चाहिँ उहाँले मलाई बचाउनु भएको छ। यो चाहिँ मेरो लागि ठुलो आशिषपूर्ण भएको छ।
अनि अब तपाईँलाई त आशिष भयो होइन, तपाईँको अनि विश्वासीलाई पनि के आशिष भयो कि तपाईँलाई मात्र आशिष भयो?
मैले यो लकडाउनमा चाहिँ यो 2 वर्षको अवधिमा मैले धेरैचोटि यस्तो भिडियोमा आएर पनि भनेको छु। मेरो कति परिवार विश्वासीहरूलाई चाहिँ मैले यही लकडाउनमा सल्लाह सुझावहरू दिएर मैले पाएका बुद्धि ज्ञानहरू चाहिँ उहाँहरूलाई दिएर कतिजनाहरूलाई चाहिँ अब उहाँहरू भाडामा बस्नुहुन्थ्यो, 8-9 हजार भाडाहरू तिर्नुहुन्थ्यो अनि मलाई धेरै दुःख लाग्थ्यो। तर तपाईँहरू यस्तो तरिकाले बस्नुहोस्, यसरी गर्नुहोस् भनेर मैले सल्लाह दिएँ। अनि यस्तो लकडाउनको बेला पनि कसरी गर्ने भनेर उहाँहरूले भन्नुहुन्थ्यो। यो सबै कुरा प्रभुले जुटाउनुहुन्छ, परमेश्वर चाहिँ जुटाउने परमेश्वर हुनुहुन्छ भनेर अनि उहाँहरूलाई कतिजनाहरूलाई मैले सके जति सहायता गरेँ, जग्गाहरू खोज्दै, टहरहरू बनाउन सहायता गरेँ। म आफै नै स्वयं लागेर उहाँहरूको कामहरूमा सहायता गरेँ। अनि नभन्दै अहिले हाम्रो विश्वासी परिवारहरू कति 3-4 जना परिवारहरू चाहिँ अहिले धेरै आशिषित भएका छन्। म देखेर उहाँहरू धेरै आशिषित हुनुभएको छ। अनि उहाँहरूले भन्नु पनि हुन्छ, उहाँको सल्लाह सुझाव गुरुआमाको दिमाग चाहिँ एकदमै चल्छ भनेर उहाँहरूले भन्नुभएको छ। अनि मलाई साँच्चै नै मलाई पनि खुसी लाग्छ मेरो विश्वासीहरूले त्यस्तो भनिदिँदा मलाई ठुलो आशिष भएको महसुस लाग्छ मलाई, किनकि वचनमा भनेको छ तिमीहरूलाई म कहिल्यै पनि गरिबी बनाउने छैन है। उहाँले चाहिँ हामीलाई हर समय नयाँ अनि प्रत्येक दिन हामीलाई नयाँ आशिषहरू दिने परमेश्वर हुनुहुन्छ। अनि हामी चाहिँ दिन प्रतिदिन हामी नयाँ हुनुपर्छ भनेर मैले उत्साह दिन्छु।
भनेको मतलब विश्वासीहरूलाई पनि त्यस्तो आय आर्जनका केही कार्यक्रम ल्याउनु भएको छ?
अहिले मैले विश्वासीहरूलाई यो मेरो इङ्ग्लिस महिनामा 2022 मा चाहिँ मैले यस्तो प्रार्थना गरेको थिएँ, किनकि 21 को अन्तिम दिन 3 दिनको फास्टिङमा चाहिँ प्रभु यो कतिजना दिदीबहिनीहरू दाजुभाइहरू चाहिँ कोही ड्राइभरहरू छन्, कोही अरू अरू काममाहरू छन्, तर दिदीबहिनीहरू चाहिँ दिनभरि घरमा सुतेर अल्छी भएका थिए। अनि मैले प्रार्थना गरेको थिएँ, प्रभु मलाई केही न केही काम चाहिँ यो दिदीबहिनीहरूलाई ल्याऊ। अनि गुरुवा विश्वासीहरूले पनि भन्थे, गुरुआमा तपाईँले हामीलाई काम ल्याउनु पर्यो, तपाईँ मात्रै काम गर्ने, तपाईँलाई मात्रै भ्याइ नभई भन्थे। तर यो 2078 सालमा चाहिँ म चाहिँ एउटा मेरो बुक्स अगापे बुक्स मिनिस्ट्री बाइबलहरू मैले सुपथ मूल्यमा दिन्थेँ। अनि मैले त्यसको साथसाथै यो लकडाउनमा चाहिँ त्यो बाइबलहरू व्यापार नभएर अनि त्यो बुकसप चाहिँ मेरो एकदमै बन्द भयो, चर्चहरू बन्द भएको कारणले गर्दाखेरि, यो लकडाउनको कारणले गर्दाखेरि, कोरोनाको कारणले गर्दाखेरि। अनि मैले अर्को नयाँ पसल सुरु गरेको थिएँ। त्यो चाहिँ कसरी मैले सुरु गरेँ भने एउटा म दोबाटोमा गाडीमा गाडामा लिएर बसेर अनि मैले एउटा तन्ना व्यापार गर्दथेँ। अनि साँच्चै नै त्यो तन्ना व्यापारबाट पनि मलाई ठुलो आशिष मिल्यो, ठुलो सहायता मिल्यो। उहाँले चाहिँ मलाई धेरै आशिषहरू गर्नुभयो। अनि मैले यो 2022मा चाहिँ मैले प्रार्थना गरेको थिएँ, प्रभु यो घरमा बस्ने दिदीबहिनीहरूलाई पनि तपाईँले केही न केही सिपमूलक तालिमहरू दिनुहोस् भनेर मैले प्रार्थना गरेको थिएँ। साँच्चै नै अहिले यो बनाउने यो चाहिँ मैले हाम्रो दिदीको कोठामा म गएको थिएँ, दिदीले बनाउँदै हुनुहुन्थ्यो। अनि यो के रहेछ भनेर मैले यसो हेरेँ। अनि हेरिसकेपछि यो चाहिँ मलाई आयो, हेर्ने बित्तिकै आयो। अनि मैले त्यो जुन दिदी हुनुहुन्छ सपना दिदी, अनि उहाँलाई भेटेर अनि मैले यो एकजना विश्वासी दाइ नै हुनुहुँदो रहेछ उहाँ चौधरी दाई, अनि उहाँबाट ल्याएर चाहिँ यहाँको दिदीबहिनी अहिले 20देखि 30 जनासम्म दिदीबहिनीहरूले यो काम चाहिँ अहिले रेगुलर गरिराख्नु भएको छ है।
अनि यो के को काम हो त?
यो चाहिँ डल बनाउने काम रहेछ यो भेडा। अनि यो चाहिँ हजुरहरूलाई म देखाउँछु, यो चाहिँ यस्तो यस्तो हुँदो रहेछ। यो चाहिँ उहाँ दाइले चाहिँ यस्तो ल्याइदिनु हुँदो रहेछ। अनि यसलाई हामीले यस्तो बनाउने, अनि यस्तोलाई यस्तो बनाउने, अनि यहाँ चाहिँ अझै यहाँ मुख, टोपी अनि यो इयरफोन राख्न बाँकी छ। अनि यहाँनिर पुच्छर राख्न बाँकी छ। यो चाहिँ भेडाको जिउ मात्रै हामीले अहिले तयारी गरेका छौँ। अनि योबाट चाहिँ कतिजना दिदीबहिनीहरूलाई अहिले राहत मिलेको छ, किनकि उहाँहरूले दिनमा 10वटा बनाउनु भयो भने चाहिँ 200 रुपियाँ कमाउनुहुन्छ है। त्यत्तिकै सुत्ने दिदीबहिनीहरूले म अनुमान हिसाब गर्दछु उहाँहरूले केही नभए पनि 2 छाक तरकारी खाने चाहिँ पुर्याउनु भयो, थोरै तिना भए पनि है। यो चाहिँ ठुलो आशिषको कुरा हो। मेरो प्रार्थना चाहिँ प्रभुले सुन्नुभयो। अझै पनि म यो सिप सिक्न जाँदैछु, अझै पनि मलाई धेरै आओस्। अनि यस्ता दिदीबहिनीहरूलाई मैले भनेको छु 50 देखि 100 जनासम्म दिदीबहिनीहरूले यस्तो काम गर्न पाओस् भन्ने मेरो प्रार्थना छ। अनि हामी दिदीबहिनीहरू चाहिँ एकदमै हरेक कुरामा अगाडि बढ्नुपर्छ भनेर म उत्साह दिन चाहन्छु, किनकि दाजुभाइहरूको कमाइमा हामी बस्यौँ भने चाहिँ हे मेरो बुढी केही नगर्ने, केही गर्न नसक्ने भन्ने कुराहरू उहाँहरूमा आउँछ। अनि हामीले एक छाक तरकारी भए पनि हामी दिदीबहिनीहरूले सहायता गऱ्यौँ भने एक छाक एक बोरा चामल मात्रै महिनामा हाम्रो कमाइले किनिदियो भने चाहिँ हाम्रो श्रीमानहरूलाई चाहिँ राहत हुनेछ भनेर मलाई विश्वास छ।
अब यो 2078 भरि त यस्तो काम भयो होइन, अब 2079 मा के गर्ने योजना छ त?
2079मा पनि मैले यो 78मा त यो भर्खर यही चैत महिना चैतको 1 गतेदेखि यो काम सुरु गरेको। जे भए पनि अहिले दिदीबहिनीहरू यहाँ घरमै खोज्दै खोज्दै आउनुहुन्छ, लानुभएको छ है। एकदमै ठुलो आशिषको कुराहरू। अनि यहाँ चाहिँ चर्चको दिदीबहिनीहरू मात्रै नभएर मेरो छरछिमेक अरू अरू हिन्दू दिदीबहिनीहरूले पनि यो काम गर्नुभएको छ। अनि ठुलो राहत भएको छ। यसमा मलाई केही पनि छैन, म चाहिँ सिधै उहाँहरूलाई सिकाउने अनि भोलिन्टियरको रूपमा मैले काम गरेको छु। प्रभुले मेरो जीवनमा आशिष दिनुभएको छ। साँच्चै नै यो दिदीबहिनीहरू अहिले 20-25 जना दिदीबहिनीहरूले 30 जना जतिले काम गर्नुभएको छ। उहाँहरू ठुलो आशिषित हुनुभएको छ। तपाईँले गर्दा हामीले काम गर्न पायौँ भनेर खुसी हुनुभएको छ। त्यही खुसी नै मेरो लागि ठुलो प्रभुले दिनुभएको आशिष हो। किनभने आज कोही भोकोहरूलाई हामीले एक गाँस दियो भने त्यो चाहिँ हो, कोही अल्छीहरूलाई हामीले एउटा सिप सिकाएर उसको जीवनमा आत्मनिर्भरको काममा हामीले लगायौँ भने चाहिँ त्यो ठुलो आशिष हुन्छ भन्ने मलाई महसुस छ।
अब दिदीबहिनीहरूले केही न केही सिप सिकेर आफ्नो खुट्टामा उभिएको देख्न चाहन्छु भन्नुभयो होइन, अनि जोस र जागर उत्साह साथ गर्दैछन् कि दिदीबहिनीहरू, के छ यो काम गर्ने अहिले?
हजुर, होइन, पहिला चाहिँ उहाँहरूले थोरै पैसा भयो भनेर अल्छीपन गर्नुभएको थियो। अनि मैले भने त्यस्तो होइन, तपाईँहरू काम गर्दै जानुहोस्, अहिले पो तपाईँहरू भर्खर सिक्नुहुँदैछ, हात बसेको छैन। अब भोलिको दिनमा तपाईँहरूले दिनमा 10वटा 15वटा गर्नुभयो भने पनि 20 रुपियाँको दरले 300 रुपियाँ आउँछ। 15वटा गर्नुभयो भने, 10वटा गर्नुभयो भने 200, 200 भनेको केही नभए पनि महिनाको 6-7 हजार हो। घरमा बसी बसी आफ्नो परिवार हेरेर, छोराछोरीलाई केयर गरेर अनि घरको धन्ना सिद्धाएर चाहिँ 200 दिनमा कमाउनु भनेको चाहिँ ठुलो राहत हो भनेर मैले उत्साह दिएको थिएँ। नभन्दै अहिले कोही दिदीबहिनीहरूले चाहिँ दिनमा 10वटा, 11वटा, 12वटासम्म पनि गर्न सफल भएका छन् यो काम चाहिँ।
अब यो जयमसी टिभी हेरिरहनुभएका दर्शक महानुभावहरूलाई अब एउटा दिदीबहिनी भएको नाताले के भन्न चाहनुहुन्छ?
म चाहिँ यो जयमसी टिभी हेर्ने विश्वभरिका दिदीबहिनीहरूलाई अनि गाउँ घरमा बस्नुभएका दिदीबहिनीहरूलाई के उत्साह दिन चाहन्छु भने चाहिँ तपाईँहरू चाहिँ अब हामी अगुवाजनहरूको श्रीमतीहरू पनि म तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भने तपाईँहरू चाहिँ एउटा नमुनाको सेवकाई गर्नुहोस्। किनकि हामीले पावलको जीवनलाई हेऱ्यौँ भने पनि पावलले पनि त्यो के भन्छ अरे माछा बुन्ने जाल बुनेर चाहिँ प्रभुको सेवा गरेका थिए। अनि आज हामी पनि त्यस्तै खालको व्यक्ति हुनुपर्दछ, किनकि हामीले बाइबलमा धेरै उदाहरणहरू हेर्न सक्छौँ। पावलको जीवन अनि अरू अरू वक्ताहरूको जीवनमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ उनीहरूले चाहिँ धेरै मेहनत गरेर, बाइबलमा एउटा वचनको खण्ड छ त्यहाँ चाहिँ काम नगर्नेले भात पनि नखाओस् है। मलाई त्यो वचन एकदमै मनपर्छ। अनि साँच्चै नै परमेश्वरको वचनले भने जस्तै हामी चाहिँ अनि सेवकाई प्लस आफ्नो काम सिपलाई पनि अगाडि बढाउँ अनि मण्डलीमा पनि सिपमूलक तालिमहरू दिउँ भनेर म अगुवा दिदीबहिनीहरूलाई भन्न चाहन्छु। किनभने हामी चाहिँ सेवाकाई प्लस हाम्रो काम पनि अगाडि हुनुपर्दछ। किनभने हामी चाहिँ ए प्रभुले जुटाउनुहुन्छ, प्रार्थना गर्नुपर्छ, परमेश्वरले जुटाउनुहुन्छ मात्रै भन्ने होइन, हामीले परिश्रम गर्न पनि सिकाउनु पर्दछ। अनि मण्डलीमा आशिष हुन्छ, विश्वासीको जीवनमा आशिष हुन्छ। अनि सबै विश्वभरिका दिदीबहिनीहरूलाई अनि दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू धेरै धेरैचोटि त्यो के भन्छ अरे मोबाइल मात्रै हेरेर विभिन्न कुरा काटेर दिदीबहिनीहरू नबस्नुहोस्। तपाईँहरू चाहिँ प्रार्थनासहित आफ्नो सिपमूलक तालिमलाई पनि अगाडि बढाउनुहोस् भन्न चाहन्छु म। अनि यो 2079 सालमा चाहिँ मेरो भावी योजना चाहिँ यो छ कि मैले यस्तो प्रार्थना गरेको छु कि प्रभु प्रत्येक दिदीबहिनीहरूलाई चाहिँ तपाईँले यो सिपमूलक तालिमबाट चाहिँ उनीहरू आशिषित हुन सकेको होस्, आफ्नै घरमा चाहिँ केही न केही उद्योगहरू उनीहरूले गर्नु सकेको होस्। अर्काको देशमा गएर दुःख गर्नुभन्दा हाम्रो नेपाल देशमै एउटा उद्योग सञ्चालक होस् भन्ने मेरो प्रार्थना छ। अनि मैले नेपालको मण्डलीहरूको लागि चाहिँ म यस्तो सल्लाह दिन चाहन्छु कि तपाईँहरू प्रत्येक विश्वासीहरूलाई चाहिँ एउटा न एउटा चर्चमा सिपमूलक तालिम दिनुहोस्। हामीले शिक्षा पनि दिनुपर्छ, आर्थिक रूपमा पनि हामीले सिकाउनु पर्दछ, अनि हामीले उनीहरूलाई मेहनत गर्न पनि सिकाउनु पर्दछ भनेर म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। अनि अर्को कुरा म यसैमै जोड्न चाहन्छु, अनि हामीले कमाउने मात्रै होइन, हामीले बचत गर्न पनि विश्वासीहरूलाई सिकाउनु पर्ने रहेछ। अहिले हामीले अगापे मण्डलीमा यही लकडाउनमा हामीले अगापे बचत समूह भनेर सुरु गऱ्यौँ। साँच्चै नै आज हामी धेरै आशिषित भएका छौँ। कतिजना दिदीबहिनीहरूले चाहिँ त्यही अगापे बचत समूहबाट अहिले पसल व्यापारहरू गरिरहेका छन्। अनि कति दिदीबहिनीहरूले चाहिँ अहिले घर बनाउनुको लागि थोरै भए पनि लगानी हामीले गर्न पाएका छौँ। किनभने यो चाहिँ बचत गर्न सिकाएको हाम्रो बाइबली अनुसार शिक्षा हो। अनि हामीले दिदीबहिनीहरूलाई त्यस्तो कुराहरूमा आर्थिक अवस्था रूपमा पनि व्यवस्थित गर्न हामीले सिकाउनुपर्छ भनेर म उत्साह दिन चाहन्छु अगुवाजनहरूलाई। अनि तपाईँहरू यो जयमसीह टिभी हेर्ने आम दर्शकहरूलाई पनि म यही उत्साह दिन चाहन्छु, तपाईँले चाहिँ यस्तो कुराहरू सिकाउनुहोस् आफ्नो विश्वासीहरूलाई। अनि यो जेला मजदुरी गर्ने विश्वासीहरूले चाहिँ आज कमाएर आजै खान्छन्, आजै रमाउँछन्, तर भोलिको दिनको लागि उनीहरूले कुनै बचत गर्दैनन्। तर मेहनत त उनीहरूले बेसमारी गर्दछन्, तर त्यो आर्थिक बचतको कुरामा चाहिँ उनीहरूले जानेको हुँदैन। त्यो कुरा चाहिँ हामी अगुवाजनहरूले सिकाइदिनु पर्दछ, उनीहरूलाई सल्लाह दिनुपर्दछ। तपाईँको थोरै सल्लाहले चाहिँ आज उनीहरू ठुलो परिवार आशिषित हुनेछ। अहिले मैले आफैले पनि मेरो जीवनमा मैले थोरै सल्लाह दिन्छु म, अनि कतिजना व्यक्तिहरूले त्यो सल्लाहलाई रिसिभ गरेको कारणले गर्दाखेरि उनीहरूले ठुलो एउटा के भन्छ अरे परिवारमा आशिषित हुन सकेका छन्, परिवारमा हरेक सामानहरू जोड्न सकेका छन्। कतिजनाहरूले जमिनहरू जोड्न सके सल्लाहको कारणले गर्दाखेरि। अनि यो चाहिँ मेरो लागि ठुलो आशिषित छ। अनि तपाईँहरूलाई पनि म यही उत्साह दिन चाहन्छु। सबैजनालाई जय मसीह।
हुन्छ आदरणीय दर्शक महानुभावहरू, हामीले हाम्रो अगापे मण्डलीको गुरुआमाले 2078मा के आशिष पाउनुभयो र 2079मा के गर्ने योजना छ भनेर छोटो मोटो मिठो कुराकानी गरेका छौँ र अवश्य पनि तपाईँले सुनेर आशिषित हुनुभएको छ। र यो जयमसी टिभी हेर्नुहुने दर्शक महानुभावले हाम्रो जयमसी टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला र 2079को हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जयमसी।
जय मसीह।